यति बेला धरानको भानुचोकमा सफा गर्ने काम भइरहेको छ, झाडु लाउने काम भइरहेको छ। यहाँ जति पनि महिलाहरू छ यो सफा गर्ने काम भइरहेको छ। नमस्कार नमस्कार। ल है, आज त हजुर अलिक कम कम छ क्या हो?
हजुर, आज अलिक पहिला जति चाहिँ आएन।
हो?
हजुर, कम उता नफरी।
ए अरू दिनमा भन्दा अलिक कम छ है, भनेपछि धेरै।
हजुर हजुर, त्यसले यसो भइहाल्छ।
तर यो त फोहोर भन्दा पनि पात हो होइन, रुखको, यो त झरि नै हाल्छ।
हजुर हजुर हजुर, समय हो, के गर्नु त।
भनेपछि मधुको खोलहरू अलिक कम कम रहेछ होइन त?
हजुर, मधुको त त्यति चाहिन।
अब सचेत भइसके सब नागरिकहरू होइन, स्थानीयहरू सचेत भइसक्यो अब।
हजुर हजुर,
हुनु पनि पर्यो नि। अब पनि पहिला जस्तो भयो भने त भएन नि त।
ए यता रहेछ त भारीका भारी त। लु यो हामी भानुचोकमा छौँ, घन्टाघरभन्दा पश्चिमपट्टिको लाइनमा छौँ। यहाँ यो पिपलको बोट छ, यो पिपलको बोट मुनि चाहिँ धेरै झरेको छ पातहरू, हुन त झर्छ, यो मैला भन्नु मिल्दैन, तर यो गिलासहरू खाएर फालेको छ। यो चाहिँ मैला हो, मान्छेले यत्रो डस्टबिन राखिदिएको छ र पनि फाल्दैन रहेछ, डस्टबिनमा राख्दैन रहेछ होइन नाना?
राख्दैन रहेछ।
यो मधु गुटखा खाएर चाहिँ डस्टबिनमा फाल्नुपर्ने हो नि त खोल।
खै त डस्टबिनहरू पनि छेउछाउमै छ, उतै छ, उतै छ, खै
यो किन यसरी फालेको होला है मान्छेले?
खै बुद्धि नआएर कि के भन्नु हामी। कारवाही गर्नुपर्छ नि त खानेलाई पनि।
यो खानेलाई पनि कारवाही गर्ने बेला भयो।
हो, तपाईँ चाहिँ
खानेलाई होइन, फाल्नेलाई होइन, फाल्नेलाई।
फ्याल्नेलाई चाहिँ खायो फाल्यो।
भोक लाग्यो मलाई खानु चाहिन्छ भनेर चाहिँ थाहा हुने खोल।
अन्त राख्नुपर्ने, फोहोर राख्नु।
ए नाना हजुर यता पनि निकै छ क्या हो? ओहो ल यतातिर पनि रहेछ निकै, रुखको पत्ताहरू निकै झरेको रहेछ। यस्तो छ, बराल्ने काम हुँदैछ यहाँ निरन्तर रूपमा। यो हरेक बिहिबार बेलुका साँझमा यो भानुचोक, धरानको मुटु भानुचोकमा यसरी नै सफा गर्ने काम हुन्छ र झाडु लगाउने काम हुन्छ। र आज पनि एवं प्रकारले झाडु लगाउने काम भइरहेको छ भने यस्तो छ। यो भानुचोक बस स्ट्यान्ड निकै ठिक्कै बनाइसक्नु भएको छ यहाँ, हामी देख्न सकिन्छ। यसरी एउटा टुक्रा केही पनि छैन। लु हेर्नुहोस्, यसरी काम गरिरहेको देख्न सकिन्छ हामीले। यो भानुचोकमा हामी यतिखेर सफा गरिरहेको मैले भिडियो कैद गरिरहेको छु। यहाँनिर फेरि पनि आज हाम्रो बुवा आइपुग्नु भएको रहेछ, 90 वर्षको बुवा। बुवा नमस्कार।
नमस्कार।
फेरि आइपुग्नु भयो?
अरे म सधैँ
आज कति बराल्नु भयो त?
हजुर 5:30मा।
कतिको सफा छ आज? कतिको सफा छ आज?
सफा छ, ठिक छ।
धेरै सफा छ भनेपछि खुसी, कति खुसी हुनुहुन्छ त?
खुसी एकदम धेरै।
धेरै खुसी हुनुहुन्छ, किनभने
सफा राख्नेलाई धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
फोहोर गर्नेलाई पनि राम्रो गर है भन्नु पर्यो। सबै आफ्नो वरिपरि पर्यटकहरू आउँदाखेरि राम्रो सुग्घर सफा भयो भने सबै खुसी भएर आउँछन्, व्यापार बन्दाउने राम्रो हुन्छ भनेर भन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद।
उहाँ 90 वर्षको बुवा हुनुहुन्छ। र यसरी नै एवं प्रकारले यहाँ सबैजना लागि पर्नु भएको छ हाम्रो धरान राम्रो धरान बनाउनुको लागि। यहाँनिर हामी देखिरहेका छौँ अगुवा श्रमदाता। ल नमस्कार हजुर, नमस्कार नमस्कार।
नमस्कार नमस्कार। म त बिना
अनि तपाईँ त एकोहोरिनु भयो त, एकोहोरिनु भयो है, काममा बिजी व्यस्त। काम भनेपछि काम काम होइन।
एकदम
कतिको सुधार पाउनु भएको छ?
काम बिना त हामी बस्नै सक्दैनौँ। काम बिना
कतिको सुधार पाउनु भएको छ?
एकदम धेरै धेरै सुधार भइरहेछ। हाम्रो धरान भएको
पहिलाभन्दा धेरै सुधार आयो।
राम्रो भइरहेछ।
यसरी नै निरन्तर रूपमा हरेक बिहिबार यो साँझको समयमा काम गर्नुहुन्छ उहाँहरूले। यो रुख छ, रुख ठुलो रुख छ, माथि एउटा छ, यो दुईटा छ, डबल रुख, दुईटा तिनवटा रुखको बिचमा भानुचोक र यो सफा गर्ने काम हुँदैछ। यस्तो छ अवस्था। लु नमस्कार नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार नमस्कार नमस्कार। म यहीँबाट सधैँको श्रमदाता हो म।
ए यहीँ निरन्तर आउनुहुन्छ है?
हजुर, म निरन्तर आइरहन्छु। अहिले चाहिँ 2 हप्ता भयो, म आज चाहिँ मरौमा गएको थिएँ, त्यही भएर आज आउनु पाइनँ।
ए भनेपछि यहीँको स्थानीय हुनुहुन्छ भानुचोकवासी भने।
हजुर, म माथि 14 हो बिजेको। हजुर।
भने कति सफा थियो पहिला, अहिले कति सफा भयो?
ए अहिले त कता हो कता नि, पहिले त्यस्तो फोहोर ठाउँ अहिले यस्तो भयो अनि।
पहिला फोहोर थियो, गन्ध।
हजुर, पहिले त त्यो पुरा थियो, पहिले पहिले गर्दाखेरि एकदम फोहोर थियो। अहिले त हामीले धेरै सफा बनाइगयौँ नि अब त।
तपाईँहरू लागेको लागेकै हप्तै पछि
हजुर, लागेका लागेकै छौँ हामी, हप्तै पछि लागिरहेछौँ हामी।
अहिले सुधार भयो
अन्त पनि लाग्छौँ, यहाँ पनि लाग्छौँ हामी, सकेसम्म हामी अब लगिरहेछौँ।
निरन्तर।
हजुर, निरन्तर हामी।
भनेपछि यहाँका व्यापारीहरू होइन, दोकानेहरू भनौँ न, उहाँहरू सचेत भइसक्नुभयो
हजुर हजुर, उहाँहरू धेरै भइसक्नुभयो अहिले पहिले।
पहिलाभन्दा। ए ल हुन्छ, हस् हस् हस्, धन्यवाद। यस्तो छ अवस्था। ल भइरहेछ है यसरी यो धरानको भानुचोकमा यसरी आज 193 औ हप्ता पुरा गर्दैछ। यो सुरु गरेको 193 औ हप्ता भइसकेको छ र सुधार पनि निकै भइसकेको छ। यो आजको दिनसम्म आइपुग्दा धेरै सुधार भइसकेको छ भन्ने कुराहरू रहेको छ। यो श्रमदाताहरूलाई थाहा हुन्छ पहिला कस्तो थियो र अहिले कस्तो भयो भन्ने कुराहरू।
सबैले हातमा हात, सबैले साथ दिएर हामी आज 193 हप्तामा आइपुगेका छौँ।
आज निकै छिटो सकिएको छ यो 193 औ हप्ता पुरा गर्न।
तपाईँहरूको सहयोगको लागि तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। यसरी तपाईँ हामी एक आपसमा परिपूरक भएर सबै हामी मिलेर लाग्नुपर्छ धरानको निम्ति भनेर हामीले यो आजको 193 हप्ताको हामीले सरसफाइ अभियान सफलतापूर्वक सभ्य र भव्यताको साथ हामीले अब समापन गर्ने बेला भइसकेको छ, गरेका छौँ। र सबैले यसरी तपाईँहरू आफ्नो आफ्नो वार्डबाट आएर, 20वटा वार्डबाट आएर तपाईँले सहयोग गर्नुहुन्छ। प्रत्येक बिहिबारको दिन साँझको 6 बजे तपाईँलाई पक्का पनि म बामदेलेमकै सरसफाइ अभियानको संयोजक र अकबर श्रमदाताको तर्फबाट मुरीमुरी धन्यवाद ज्ञापन गर्दै अब हामी समापन गर्नेछौँ। माथि गएर तपाईँहरू सबै माथि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
नमस्कार। मेरो पनि
कति सुधार पाइयो त आज
एकदम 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 हर्षित, एकदम राम्रो सुधार पाइएको छ।
पहिलाभन्दा?
अब चाहिँ अब त के अब यसो डुल्ने मात्रै हो अहिले त, अलिअलि अलिअलि मात्रै हो।
छिटो पनि सक्यो आज होइन?
वरिपरिका पात अलिअलि खस्छन्, नभए धेरै अब यहाँ गुड्काका खोलहरू, खैनीका खोलहरू पनि धेरै कम छ, चुरोटका खोलहरू पनि केही धेरै कम छ। र यसलाई एकदम हामीले सुधार पाइराखेका छौँ। र हरेक समय हरेक अब समयमा हरेक नीतिमा आज 193 हप्ता पुगिसकेका छौँ हामी। र यो 193 हप्ता पुग्दाखेरि हामी पहिले पहिले धेरै झगडा पनि गऱ्यौँ, धेरै बाज्यौँ, कसरी यो सरसफाइ गरेर यो देश बन्छ भन्ने खालका मान्छे पनि पाइएका थिए। तर ती मान्छेले पनि अहिले बुझ्न सफल हुनुपर्दो रहेछ नि त। एकैचोटि सबै कुरा हुँदो रहेछ। एकदम धैर्यता गर्नुपर्दो रहेछ। हामीले विश्राम गरेर चाहिँ हामीले गर्छु भन्ने कुरा गरेर अगाडि बढ्नु पर्दो रहेछ क्या। कसैका कुरामा नलागिकन आफ्ना खुट्टामा उभिएर आफ्ना बुद्धिमा चलेर आफूले चबाएर खान सिक्ने माध्यम गर्नुपर्छ भनेर चाहिँ गणेशमानले भनेका थिए, गणेशमान सिंहले। यही अनुसारको चाहिँ एउटा नीति लागू भइरहेको छ।
ल धन्यवाद छ, धन्यवाद छ।
ल धन्यवाद, धन्यवाद।
अब सरसफाइ अभियानको संयोजक र श्रम अभियानको अगुवा श्रमदाता पनि हो र सम्पूर्णलाई म बाङदेल एमके को तर्फबाट नमस्कार छ।
बुढी फेरि कहिले हुने हो जस्तो लाग्छ।
नमस्कार।
र आज 193 हप्ता पुगेको छ यो हाम्रो सरसफाइ अभियान। धेरै लामो समय, 4 वर्ष हामीले पुर्याइसकेका छौँ। अब 4 वर्ष पनि कटिसकेको छ। र यसरी हामीले यो जुन सरसफाइ अभियान हामीले सुरुवात गरेका छौँ, यो अहिले हामीले जति बेला सरसफाइ अभियान सुरुवात गर्दाखेरि पक्कै पनि भानुचोकमा मात्रै हामीले गरिरहेका थियौँ त्यो समय। तर आज खुसीको कुरो के छ भन्दाखेरि प्रत्येक जिल्लामा सरसफाइ अभियान, श्रमदान अभियान अहिले सुरु गरिरहेको छ। उहाँलाई पनि हामी सम्पूर्ण धरानवासीको तर्फबाट र श्रमदाताको तर्फबाट जोरदार ताली दिएर उहाँलाई पनि धन्यवाद ज्ञापन गरौँ। धन्यवाद। आज हाम्रो यो सानो झिल्को यो कसैले पनि पत्याएको थिएन, हामीलाई कसैले पनि सहयोग गरेको थिएन, कसैले पनि सहारा दिएको थिएन। त्यो समयमा हामीले धेरै कठोर परिश्रम गरेर आज यहाँ आउँदाखेरि हामीले कोही बेला त हाम्रो 100-150 जना पनि यहाँ जम्मा हुन्छ र हाम्रो प्रत्येक दिन श्रमदान अभियान चलिरहेको छ। उहाँ भ्याएर पनि यो भानुचोक सरसफाइ अभियानमा आउनुहुने अगुवा श्रमदाताहरू, आदरणीय आमा बाबा, दाजुभाइ, बहिनीहरू, भाइ बन्धुहरूलाई सम्पूर्णलाई म बाङदेल एमको तर्फबाट नमन गर्न चाहन्छु। किन भन्दा तपाईँहरू सचेत हुनुभएको छ, अब धरानलाई बनाउनु पर्छ भनेर तपाईँले आफ्नो पसिनाको श्रम तपाईँले देशलाई श्रमदान दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि अब हामीले पक्कै तपाईँ हामी सबै जुरुक्क उठ्नुपर्छ भनेर यो सरसफाइ अभियानले पनि सन्देश दिने गर्छ। र आउने दिनहरूमा हामी पक्कै पनि अझै बृहत रूपमा धरान त हामीले गरिरहेका छौँ, अरू जिल्ला जिल्लामा पनि अझै पनि तपाईँहरूले आफ्नो आफ्नो जिल्ला र नगरमा आफ्नो आफ्नो टोलमा तपाईँले गर्नुहोस् भनेर हामी भन्न चाहन्छौँ। किनभने यो राम्रो अभियान हो सरसफाइ अभियान, आफैमा पनि धेरै राम्रो अभियान हो। यसले सर्वप्रथम त आफूलाई सफा बस्न सिकाउँछ, रोगको कीटाणुदेखि सङ्क्रमण मुक्त भएर बस्न यसले सन्देश दिन्छ, सिकाउँछ, आफ्नो घर वरिपरि सफा राख्न सिकाउँछ र एउटा घर सफा भयो भने माथिल्लो घर पनि सफा हुन्छ, अनि अर्को घर पनि सफा हुन्छ, त्यसरी टोलै सफा हुन्छ। टोल सफा हुनु भनेको वडा वार्ड सफा हुनु हो, वार्ड सफा हुनु भनेको नगर सफा हुनु हो। यसरी नगरै सफा भयो भने पक्का पनि प्रत्येक नगर सफा हुँदाखेरि देशै सफा हुनेछ भनेर यो हाम्रो सरसफाइ अभियानले सन्देश दिने गर्छ। आज यसरी तपाईँले जुन हाम्रो यहाँनिर अभियानहरू देख्नुहुँदैछ, यति मात्रै होइन, हाम्रो 100-150 जना भन्दा अति नै ज्यादा नै छ र आफ्नो आफ्नो श्रमदान गरेको हिसाबले पनि उहाँहरू कोही भ्याउनुहुन्न, थाकेको हुन्छ र सक्नुहुनेहरू आज यहाँ आएर तपाईँले देखिरहनु भएको छ, उहाँले यहाँ पनि सहयोग गर्नुहुन्छ। र यसै कारणले तपाईँहरू पनि जाग्नुहोस्, आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो नगरमा, आफ्नो आफ्नो टोलमा, आफ्नो आफ्नो वार्डमा तपाईँले पनि चलाउनुहोस् भनेर अन्य जिल्लाका महानुभावहरूलाई पनि भन्न चाहन्छु। र अब हाम्रो आज 193 हप्ताको सरसफाइ अभियान समापन हुनुभन्दा अगाडि म सानो हाम्रो सदाझै लागेको हाम्रो स्लोगन लाउँछौँ र त्यो सबैले एकसाथ तपाईँले एक साथ भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।